Hello guys, this is my first vlog. अनि आज चाहिँ हामी होइन पहिलो भ्लग चाहिँ मैले के गरेँ भन्दाखेरि मेरो दाइको बिहेबाट मैले सुरु गर्छु भनेको थिएँ होइन। अनि फाइनली आज त्यो दिन पनि आइपुग्यो होइन। अनि हामी चाहिँ अहिले चाहिँ हामी कहाँ छौँ?
आदमघाट।
आदमघाट आइपुग्यौँ हामी होइन। अब बिहान त्यस्तै त्यस्तै भयो, जाडो जाडो भयो, भ्लग स्लग गराउनु पनि त्यतिकै भयो। अहिले अब टन्न खाइयो, खाएपछि अलिक जाँगर पनि लाग्यो होइन।
ए, के हो र?
अनि त्यस पछाडि भ्लग हो क्या।
ए, बोलाएको त्यो हाँस तैँले?
अनि ल ल बोल्नु न यहाँ के के भन्नु न। अनि
कुरकुरे खाएर बमेटाउनु लागेको जस्तो भएन। ए, अलि छ बाह्र
हेलो दिपिका, केही भन न, कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ।
लक्ष्मी दिदी?
कफी खाएँ, कफी चाहिँ के भन्ने, अब पहिलोचोटि खाए जस्तै भयो है। आज खान त खाइराखेको थियौँ, तर एक्स्ट्रा।
मेमोरी हुन्छ नि त गणेशको बिहामा यस्तो कफी खाइयो भनेर होइन। अनि ल दाइ, अनि अब पहिलो बिहा कस्तो लागिरहेछ?
कफी त सस्तै हो काठमाडौँमा 500 रुपियाँ आउँछ।
मैले बिहाको कुरा सोध्दैछु, उहाँ कफीमा पुऱ्यायो फेरि कुरा। ल भन्नु न, यहाँ कति यहाँ मेरो फ्यानहरू एकदम एक्साइटेड छन् तपाईँको कुरा सुन्न।
खुसी छु।
अनि सुशीला दुलाकी बहिनी कस्तो लागिरहेछ तिमीलाई?
ए रमाइलो रमाइलो।
अनि मामा,
मामा
अनि यता दाइ हजुरलाई?
रमाइलो।
ल गाइस, अहिले भेटौँला है एकछिनमा।
सुर्खेत जाँदा रमाइलो कि यता आउँदा?
ए सुर्खेत जाँदा रमाइलो कि यता आउँदा रमाइलो दाइ?
सुर्खेत जाँदा रमाइलो नि।
किन नि झन् यस्तो रमाइलो गर्ने मान्छे छौँ आज हामी आएर झन् नरमाइलो भयो। यस्तो भनिदिनु भयो है, म त अब बन्द गर्छु, अहिले एकछिनपछि जोड्छु फेरि। बाई।
सुर्खेत घन्च्याङ पन्च्याङ झन् रमाइलो हुन्छ कि त्यस्तो बाटो भन्ने भयो भने।
गइदिउँ न त सुर्खेत त्यतैबाट, त्यसो भए उतै बोलाउँ ल भाउजूलाई।
लुरान फर्काउन जाँदा जालिस त जानै मन भएन।
ल ल ल है साथीहरू, त्यति बेला नै आउँछ भ्लग, सबै एक एक बनाउँछु म।
Bye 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 bye.
ल By by. अहिले फेरि अहिले गर्छु एकछिनमा, अहिले गाडी रोकियो कि जाम पर्यो, जाम पर्यो।
फेरि जानुपर्छ, बेलामा फर्काउनु वहीँ घरमै जानुपर्छ।
हेलो गाइज, हामीले चाहिँ होइन दिउँसो यस्तो के के भयो के के भयो होइन, अनि भ्लग बनाउनै पाएन कि। अनि अहिले चाहिँ हामी फर्क्यौँ होइन। अनि फर्किने बेलामा पनि कस्तो थकाइ लाएर खुट्टा दुखेर है, अनि पहिल्यै गाडीमा आएर बसिहाल्यौँ है। अनि त्यस पछाडि अहिले चाहिँ अब बाटोमा आएर भोक लाएर के काम के काम भएर यहाँ यी जन्ती खाजा खाँदैछौँ, यहाँ चाउचाउ खाँदैछौँ।
यो देख न, झन् साइबाट ल्याएको चाउचाउ।
साइपाटा ल्याएको है, फिर्ता दिएछन् के अरे, त्यही खायौँ। अनि यता यो हाम्रो भाउजूलाई लिएर आयौँ। भाउजू सबैलाई कस्तो लागिरह भनिदिनु त केही केही।
अहिले बोल्दिनँ।
भाउजू चाहिँ लजाउनु भयो, अब दिदी भन्नु त।
हामी बुहारी लिएर आयौँ, ठिक छ एकदम हामी खुसी छौँ।
कान्छीमा यहाँ
ए, एकदम खुसी।
अनि हाम्रो बेहुला चाहिँ बाहिर हुनुहुन्छ, बाहिर खै के गर्न हो, ए
ढलनिर होइन कि बाथरुम यो हो र।
थकै लाएर यहाँ बस्दा बस्दा, अनि त्यही भएर जानुभयो। अनि म चाहिँ खाँदै खाँदैछु, भोक लाग्छ त्यहाँनिर, खानै पऱ्यो, भोक लाग्छ होइन। पिसाब फेर्नु भनेर झरेको, त्यहाँ एउटा चाउचाउ पनि रहेछ, त्यही ल्यायौँ खायौँ।
चाउचाउलाई फेरि 25 रुपियाँ अरे। 25 ठाउँमा त 20 रुपियाँ पाइन्छ, यहाँनिर 25 रुपियाँ रहेछ बुलको।
आशिका तामाङ आऊ है, तिमी नचाहिने ठाउँमा पानी 25 रुपियाँ लियो भनेर जान्छौ, अहिले यहाँ आउँदिनौ तिमीलाई।
जेल परिछ त।
जेल परेर छुटिसक्यौँ क्या हो कति झलटमा। तिमी कहाँ आउन पर्यो भन्दाखेरि यो काठमाडौँबाट झर्दै थियो मेन रोडमा आएर खाजा खाऊ हेर, एक प्लेट चाउमिनको 300 रुपियाँ लिन्छ, त्यस्तोमा तिमी केही बोल्दिनौ, जसले चाहिँ बाटा मुच्छन् त्यहाँ गएर भन्छौ कराउँछौ, अनि त्यस पछाडि 25 रुपियाँ र 20 रुपियाँको पानीलाई कराउँछौ, त्यस्तो चाहिँ गर्न हुन्न है।
त्यो कफी बिहानको कफी पनि भन्नु,
बिहानको कफी झन् तिमीलाई थाहै छैन के को, आऊ त पहिला
कति रहेछ नि?
7वटा कफीको 2600 तिरेको भनेर भन्नु।
2600 यस्तो छ नेपाल, तिमी त्यहाँ 20 रुपियाँको पानीलाई कराएर बस्यौ, हे भगवान् त्यहाँनिर छ्या, यसरी देश विकसित हुन्छ कहिले कहिल्यै हुँदैन बा, कहिले हुँदैन।
भाउजू यहाँ के के भन्दिनँ त, के के बोल्दिनँ त, तपाईँलाई कस्तो लागिरह? अब पहिलोचोटि कहाँ बहिरेन जाँदै हुनुहुन्छ होइन?
पहिलोचोटि बिहा भएको भन्नु
पहिलोचोटि बिहा भएको अनुभव। अघि दाइलाई पनि सोधेको हो नि त, भाउजूलाई इन्टरभ्यू लिनु भन्दै आएको। पहिलो बिहा तपाईँलाई कस्तो लागिरह ल भनिदिनु त। अलिक टर्थ्यो, बोल्नु बोल्नु केही हुन्न, हाल्ने होइन कि भ्लग स्लग होइन, त्यस्तै हो पछि हेर्नलाई।
म आज बोल्दिनँ, भोलिबाट बोल्छु। रमाइलो भन्दिनँ।
बोल्नुहुन्न अरे, भोलि जसरी पनि बोल्ने बनाइहाल्छौँ हामी। ल साथीहरू एकछिन अहिले बाटोमा फेरि पिसाब लगाएर रोकेर भिडियो बनाउँछ है। एकछिन हो क्या यहाँ अड्सर निकाल्नलाई भिडियो रोकेको। अनि अब के भन्छ अरे, हामी चाहिँ अर्को बाटो आयौँ होइन। अहिले कहाँ हो धार्के भन्ने ठाउँबाट निस्केर हामी आयौँ। सानो गाडी थियो र फुत्त फुत्त छिरिहाल्यो। अब ठुलो चाहिँ छिर्ने कुरो भएन होइन। अनि त्यही भएर ठुलो चाहिँ आउँदैछ अरे। अनि अब त्यो ठुलो गाडीमा चाहिँ फेरि सबै बुढाहरू चिया खान नपाए टाउको दुखिहालेछन्, टाउको दुखिहालेछन्।
टाउको त हामीलाई नि
त्यही भएर झरेर चाय खान लाग्छन्। हामी चाहिँ अब के अरे यहाँ पनि खान पर्यो के अरे नि होइन। अब चिया पाउने ठाउँमा आइएन, यहाँ टोइलेट आइयो। अब के गर्ने, अब खाने भाँडो छैन, त्यही भएर यहाँ ल्याइदियो हामीले प्लेट, त्यही बोकेर अब खाना लाग्छौँ होइन। अनि भाउजूलाई कस्तो लागिरह भन्दैछ फेरि।
घुम्दै फिर्दै यतै ल्याएको।
यस्तै हो, हामी त अब हँसाउँछौँ हाँस्छौँ, यस्तै छ होइन। अब सबै यस्तै छौँ हामी दिदीबहिनी। अब यस्तै हो, रमाइलो गर्नुपर्छ जिन्दगीमा होइन। ल साथीहरू फेरि एकछिनमा म घुम्दै फिर्दै ल्याउँछु है। ल साथीहरू यहाँ होइन हाम्रो दाइलाई चाहिँ बधाई दिनुभएको छ कसले भन्दाखेरि अफिसर राजु ढकालले होइन। के भन्नुभएको छ भन्दाखेरि म चाहिँ पढेर सुनाउन गइरहेको छु, सबैले सुन्नु हुन म हार्दिक अनुरोध गर्दछु है त। ल सुन है दिदी, सुन्नु है। अफिसर राजु ढकालले दाइलाई बधाई दिनुभएको। हाम्रो अबिबाहित सँघ छोडेर जानुभएका आदरणीय गुरु गणेश अधिकारीलाई हृदयदेखि नै हार्दिक बधाई तथा शुभकामना। यस सङ्घमा आबद्ध रहन्जेल उच्च अनुशासन र नियमको परिधिमा रही यस सङ्घको आचार संहिता पालनामा सहयोग गर्नुभएकोमा यस सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। अरे ल
होला।
फेरि यसो के
यो भिडियो राजु ढकालसम्म पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए त्यो सिन्दुरको कपडा कसलाई समात्नु?
उसले के भन्छ अरे ठुलो बुवाले। गाइज म चाहिँ निन्द्रामा यस्तो बिजोग छु, त्यही पनि भ्लग बनाउन चाहिँ छोड्दिनँ होइन। हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ।
एउटा मात्रै लगाइदिनु नभए छोड्नु, एउटा मात्रै हुन्छ अहिले छोड्नु,
अनि अझै अरू चाहिँ आउन बाँकी नै छ। अनि त्यस पछाडि अरू चाहिँ अब कहाँ छन् भन्ने कुरा पनि थाहा होइन।
छोड्दै छोड्दै एउटा
किन गीता दिदी यस्तो हालतमा हुनुहुन्छ, लक्ष्मी दिदी उति आउनुहुन्छ, यो भाउजूले दाइको बेड लगाइदिँदै हुनुहुन्छ। सुशीला कहाँ गयौ तिमी खै? अनि हो बल्लु भाइ यता हेर छिटो, ल छिटो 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 है छिटो।
यता हेर, कस्तो भइरह्यो अरे मामाको बिहा। एउटा मात्रै लगाइदिएको छोड्नु। यता मामाको बिहामा कस्तो भइरह्यो ल भन।
कस्तो भइरह तिमीलाई भन त ल,
मेरै रुगा लगाएर होइन।
भनिदिनौ कति रहेछ तिमी त। ल त्यही हो गाइस, अब भ्लग बनाउन सक्ने स्थितिमा छैन म त गएँ है।